सुदुरपश्चिमको विषयमा मैले धेरै भन्नु छैन। वास्तवमा सुदुरपश्चिम विकासका सम्भावना धेरै छन्। पहिलोपटक डोटी उचाकोटबाट एसएलसी पास गरेपछि काठमाडौँ जाउँ भनेर हिँडेको हो म। धनगढीसम्म पहिले लाग्यो, त्यहाँबाट धनगढीबाट रेल चढेर लखनऊ, लखनऊबाट गौहाटी, लखनऊ रेल चढेर हामी चाहिँ मुजफ्फरपुरमा रेल चेन्ज गरेर रक्सौल पुगेका थियौँ। रक्सौलबाट फेरि गाडीमा चाहिँ नि काठमाडौँ आएको हो। त्यस्तो बेला त्यस्तो चाहिँ अवस्था थियो सुरुमा। अहिले नेपाल जोडिएको छ बाटोले पनि, सुदुरपश्चिम जाने बाटो बनेको छ, जिल्लामा जाने बाटो बनेको छ, गाउँठाउँमै अब जाने बाटो बनेको छ। त्यस्तो अवस्था विकास धेरै भएका छन्, तर त्यहाँको गरिबी अझै पनि हटेको छैन। हाम्रा सारा सुदुरपश्चिमका युवाहरू खास गरिकन यो अझै पनि बम्बई जाने, मद्रास जाने, लाहोर जाने लाहोरी भन्छन् अहिले पनि, त्यस्तो अवस्था छ। त्यसैले चाहिँ नि अझै पनि हाम्रो यो देशको सुदुरपश्चिमको आर्थिक अवस्था अझै पनि उठ्न सकेका छैन। तर सुदुरपश्चिममा एकदमै धेरै विकासका सम्भावना छन्। महाकाली त्यही छ, सेती त्यही छ। यिनको विकास गर्न सकेका खण्डमा, प्रदेशको विकास गर्न खोजेका खण्डमा, पश्चिम सेतीको विकास गर्न खोजेका सकेका खण्डमा अवश्य नै सुदुरपश्चिमको सबभन्दा धनी बन्न सक्दछ। यस सम्बन्धमा म अब केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। सुदुरपश्चिम सरोकार मञ्चले विगत 16 वर्षदेखि यस क्षेत्रको विकासका लागि विभिन्न प्रयास गर्दै आइरहेको छ। सुदुरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासका लागि निस्वार्थ भावले मातृभूमिप्रति आफ्नो कर्तव्य वहन गर्दै समग्र प्रदेशको विकासका लागि आवश्यक मार्गचित्र यस पुस्तक प्रकाशमा गरेको कुरा देखेर मलाई खुसी लागेको छ। यो मार्गचित्र सुदुरपश्चिमको प्रदेशमा भएको गरिबी असमानता हटाई समग्र विकासमा केन्द्रित रहेको छ, जुन कुरा अत्यन्तै सराहनीय छ। सुदुरपश्चिम प्रदेश मानव विकासको सूचाङ्कमा अगाडि आउनुपर्ने आवश्यकता छ। यसका लागि सबैले आफ्नो ठाउँबाट समन्वय र सहकार्य गर्न जरुरी छ। तिनवटै तहका सरकारहरूको सहकार्यपछि पछि परेको प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध छ। सङ्घीय सरकार र प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन यो पुस्तक सहभागी भन्ने मैले विश्वास लिएको छु। यस्तो महत्त्वपूर्ण कार्यमा योगदान गर्ने सुदुरपश्चिमका सबै सेवानिवृत्त सेवारत विज्ञ विशेषज्ञहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यो चाहिँ नि दोधरा चाँदनीमा ड्राइपोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदुरपश्चिम कनेक्ट हुनेछ, बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ र छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्। सुदुरपश्चिमको विकास सम्भावनाहरू धेरै बढी छन्, तर अझै पनि चाहिँ नि विकटताको कारणले अझै पनि त्यहाँ चाहिँ नि लगानीकर्ताहरूले अझै पनि आफूलाई चाहिँ नि त्यहाँ चाहिँ सुरक्षित मानेका छैनन्। त्यस कारण लगानीकर्तालाई पनि हामीले सुरक्षाको व्यवस्था दियो भनेदेखिलाई विदेशी स्वदेशी सबै लगानीकर्ताहरू आएर हाम्रो सुदुरपश्चिममा सबभन्दा बढी धनी प्रदेश हुन सक्ने प्रदेश छ। त्यसैले यसको चाहिँ मलाई विश्वास लाग्छ, विकास हुने नै छ।